सुनेली रातमा आमालाई दुःख दिँदै आएको म निशा। आहा, कति राम्रो र प्यारो रहेछ यो धरती। यही धरतीमा केही गर्न आएको म निशा। एउटा गाउँ थियो जहाँ निशाको जन्म भयो। दिनहरू बित्दै गयो। अब सानी निशा किशोरी अवस्थामा पुग्दै गइन्। मात्र 12 वर्षकी थिएँ म। मलाई महिनावारी भएछ। महिनावारी सँगसँगै मेरो शरीरमा परिवर्तन देखिन थाले। समयले मलाई 23 वर्षमा टेकायो। मेरो विवाह भयो। 2 वर्षपछि सन्तानले जन्म लियो। काखमा हुर्किँदै थियो, श्रीमान विदेशतिर लाग्नुभयो। केही समयबाट म मोटाउन थालेछु। सोचे सुत्केरी बोसो लागेछ। घरको काममा धेरै व्यस्त म निशा। छोरालाई राम्रोसँग स्तनपान पनि गराउन सकिनँ मैले। खै के भयो, मेरो स्तन चिलाउँदै आयो। कन्याउने क्रममा केही गाँठागुठीहरू स्तनमा भेटाए, तर मतलब गरिनँ मैले। कमजोरी हुन थाले। खै के तरल पदार्थ अलिक अर्कै देख्न थाले। त्यसै क्रममा गाउँमा एउटा स्वास्थ्य शिविर चलिरहेको थियो, जसमा म सहभागी हुन पुगे, जसमा मैले स्तन परीक्षणको बारेमा थाहा
20 वर्ष पुगिसकेपछि आफ्नो स्तनको आफै जाँच गरौँ। महिनावारी भएको 7 देखि 10औं दिनमा हरेक महिना गरौँ। महिनावारी सुकेकाले चाहिँ एक दिन तोकेर गरौँ, तर गर्न चाहिँ अवश्य गरौँ, तर गर्न चाहिँ अवश्य गरौँ। यस जाँचलाई नुहाउँदा वा कपडा फेर्दा सहजै गर्न सकिन्छ। ऐना अगाडि उभिएर वा ओछ्यानमा पल्टिएर पनि गर्न सकिन्छ। गाँठागुठीहरू क्यान्सर बन्नु अघि नै थाहा पाउन सकिन्छ। गाँठागुठीहरू क्यान्सर बन्न अघि नै थाहा पाउन सकिन्छ। नारीको सौन्दर्य स्तन आफै जाँचौँ, क्यान्सर पनि हुन सक्छ, पहिले थाहा पाऊँ। नारीको सौन्दर्य स्तन आफै जाँच गरौँ, क्यान्सर पनि हुन सक्छ, पहिले थाहा पाऊँ। यसको लागि चाहिँ सर्वप्रथम ऐना अगाडि उभिने, आफ्नो दुवै स्तनलाई हेर्ने, दुवै स्तनको समानता, आकार, बनावट, छालाको अवस्था, दुधको मुन्टोको अवस्था र गाँठागुठीहरूलाई राम्ररी हेर्ने। दुवै हात उठाएर आफ्नो स्तनमा भएको गाँठागुठीहरूलाई हेर्ने। त्यसपछि चाहिँ कम्मरमा हात राखेर गाँठागुठी कहीँ छ भनेर हेर्ने। कम्मरमा हात राखेर हेर्दा चाहिँ त्यो कुनै पनि चेन्जेसहरू आइरहेको चाहिँ राम्ररी देख्न सकिन्छ। ओछ्यानमा पल्टिएर गर्दा चाहिँ एउटा सिरानी काँध मुनि राख्ने र हातलाई चाहिँ माथि पछाडि पल्टाउने। त्यसपछि जुन चाहिँ हाम्रो दायाँ हातको एक तिहाई भागले चाहिँ दुधलाई स्तनलाई चाहिँ नछोडिकन मजाले मसार्ने र गाँठागुठीहरू थाहा पाउने। त्यसको लागि चाहिँ घडीको दिशामा या विपरीत दिशामा चाहिँ मजाले आफ्नो स्तनलाई चाहिँ हामीले मसार्नुपर्छ। यस जाँचलाई चाहिँ नुहाउँदा पनि सहजै गर्न सकिन्छ। नुहाउँदा भिजेको साबुन लागेको हातले भिजेको स्तनलाई जाँच गर्न झन् राम्ररी थाहा पाउन सकिन्छ। अनि कपडा फेर्दा पनि त्यसरी नै मसारेर हामीले चाहिँ गाँठागुठीहरू थाहा पाउन सकिन्छ। त्यसैले त्यो गाँठागुठीहरू पहिले नै थाहा पाएमा पहिले नै उपचार हुन सक्छ र क्यान्सर बिग्रिनबाट बच्न सकिन्छ। धेरै भए क्यान्सरहरू हामीले हुनुभन्दा अगाडि नै रोक्न सक्छौँ। त्यही भएर क्यान्सर भएपछि उपचार गर्नुभन्दा क्यान्सरलाई नहुन दिनु हाम्रो मुख्य उद्देश्य हुनुपर्छ।
पाएँ।
र म घर फर्किने साथै मैले आफ्नो स्तनको परीक्षण गरेँ। परीक्षण गर्दा गाँठागुठीहरू अनुभव गरेँ। त्यसैले भोलिपल्ट नै म अस्पताल गएँ। अस्पताल गएर सबै जाँच गर्दा थाहा भयो कि मलाई स्तन क्यान्सर भएको रहेछ। चाँगाबाट खसेको जस्तै भयो। म रोएँ, कराएँ, सोचेँ अब म छिट्टै मर्छु भनेर। तर डाक्टरले सल्लाह दिनुभयो त्यसको पनि उपचार छ भनेर। स्तन शल्यक्रिया गर्ने रे, किमो लगाउने रे, सेकाई गर्ने रे। मेरो शल्यक्रिया भयो। होस आयो। मलाई मेरो दाहिनेतिरको स्तन नदेख्दा आँखाबाट आँसु आयो। नारीको एउटा अभिन्न गहना हो स्तन। त्यो स्तन काटेर फाल्दा लाग्यो मेरो अब कुनै अस्तित्व नै छैन। मनमा प्रश्न आयो, मलाई मेरो श्रीमानले माया गर्लान् त? म कस्तो देखिने हुँ? समाजले मलाई खै कस्तो नजरबाट हेर्ने हो? प्रश्न नै प्रश्नको पोको थियो मनमा, तर जवाफ शून्य। शल्यक्रिया भएपछि अब उसको अनेक समस्याहरू आउन थाल्यो। घरको काम गर्न खोज्दा दाहिनेतिरको हातबाट गह्रौँ कुराहरू उठाउनु भएन, दाहिनेपट्टि झोला बोक्नु भएन, चुरा लगाउनु भएन, चुरा फुट्ला, रगत आउला भन्ने डरले दाहिने हात चलाउने बानी मेरो अब सबै कुरा बिस्तारै कम गर्दै जान पर्ने भयो। किमो प्रक्रिया चलिरहेको थियो। तेस्रो पटकको किमो लगाउन जाने भनेर कपाल कोर्न जाँदा कपाल झर्न थाल्यो। बिस्तारै कपाल कमजोर हुँदै गयो, झर्दै गयो। हे भगवान, यति धेरै कुराहरू भोगिरहेकी म अब फेरि के आइलाग्यो मलाई? मनको इच्छा र चाहना मर्न थाल्यो। मेरो अस्तित्व देखेन अब यो संसारमा। अस्पतालमा किमो लगाउनलाई पालो कुर्दै बसेकी थिएँ। अरू पनि थुप्रै बिरामीहरू देखे, कसैको मुख उज्यालो थिएन, तर एकजना यस्तो दिदी थिइन् जसलाई कुनै तनाव थिएन। मुख हेर्दा उज्यालो, खुसी र विश्वासिलो। म त्यो दिदीसँग कुरा गर्न गएँ। उहाँलाई पनि स्तन क्यान्सर भएको रहेछ। उहाँलाई पनि शल्यक्रिया गर्नु परेको रहेछ, स्तन फालेको रहेछ, तर उहाँले नक्कली स्तन लगाउनु भएको रहेछ। अचम्ममा परे, यस्तो पनि हुँदो रहेछ भनेर। कपालको कुरा गर्दा उहाँ पनि कपाल झरिरहेको रहेछ। उहाँले भन्नुभयो, केही पनि हुँदैन, कपाल फेरि आइहाल्छ नि, काम बन्द गर्ने होइन, आफूले सक्ने काम गर्न सकिन्छ, भारी कुराहरूमा मात्र अरूको सहायता माग्नुपर्छ, शल्यक्रिया किमोको असर राम्रो हुन्छ। उहाँले भन्नुभयो, स्तन फाल्नु भनेको शरीरबाट रोग फाल्नु हो। आहा, कति गहन कुरा भन्नुभयो। मलाई पनि आशा बढ्न थाल्यो। जीवनलाई फेरि रङ्गीन बनाउन मन लाग्यो, फेरि पनि बाँच्न मन लाग्यो मलाई।